Full time comedy YouTube channel youtube.com/Farsi Network. Farsi Network हेर्न कै लागी।
रमाइलोहरू के के भयो तितो सत्य गर्दा?
अब तितो सत्य गर्दा अरू अनुभव चाहिँ अब एक्टिङै गर्न नजान्ने, कमेडी एक्टिङ अब अहिले चाहिँ जेन तेन गर्छु। त्यति बेला त अब म अलिकति पछाडि नै थिएँ हजुर, यो कमेडी एक्टिङ गर्नलाई अलिकति गाह्रो हुन्छ नि। अब म पनि रहरमा चाहिँ अब खेलाइदिनुहोस् भन्थेँ, उहाँहरू खेलाउनु त हुन्थ्यो तर एक्टिङ गराउँदा गराउँदा हैरान हुनुहुन्थ्यो हजुर, कि निकै गाह्रो हुन्थ्यो नि त्यो हजुर। कमेडी गर्नलाई धेरै खुल्नुपर्ने हुन्छ, त्यस्तो अनुभव छ हजुर। र अर्को एउटा अनुभव चाहिँ अब उहाँहरूले त्यो एउटा पृथ्वीनारायण शाहको भूमिका,
हजुर।
पृथ्वीनारायण शाह भनेको त अब हाम्रो नेपालको नाम नै उहाँबाट भएको छ होइन हजुर, बडा महाराज धिराज भन्छौँ हामी। अब त्यस्तो एउटा राष्ट्रनायककै भूमिका मलाई दिनुभएको थियो। हजुरले त हेर्नु भएन, हेर्नुभयो थियो?
हजुर। हजुर।
हेर्नु भएको थियो?
हजुर, केही भएको हामीलाई त राम्रो नि, त्यही भएर तपाईँसँग कुरा गरिरहेको।
हजुरलाई कस्तो लागेको थियो? ओहो हो, त्यही त, मलाई पनि एकदमै त्यो अविस्मरणीय क्षण नै लाग्छ त्यो।
धेरै
हजुरले जस्तै धेरै दर्शकहरूले धेरै रुचाउनु भएको थियो, त्यो पनि मेरो लागि अविस्मरणीय क्षण।
रुचाउनु पनि भयो। त्यो भूमिकामा ढाल्न चाहिँ तपाईँलाई कस्तो सजिलो भयो, रमाइलो?
एकदम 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 गाह्रो भयो हजुर। रमाइलो त पछि टेलिभिजनमा आइसकेपछि सबैले अब म त एउटा शोषित पीडित गाउँको काका बुवा होइन, शोषित पीडित बुवा, गाउँमा अब रइस मान्छेहरू पनि हुन्छन्, विद्वान मान्छे पनि हुन्छन्, त्यस्तो होइन कि एउटा शोषित पीडित एउटा मध्यम खालको एउटा बुवाको रोल गरिरहेको अब पृथ्वीनारायण शाहको भूमिकामा खेलाउनु भयो। अब के हो कस्तो हो भनेर भनेको पछि अनियर भइसकेपछि ठ्याक्कै देखिएको छ, राम्रो छ, तर उचाइ चाहिँ अलिकति पुगेको छैन। जे होस् राम्रो भएको थियो, त्यो पनि मेरो लागि अविस्मरणीय क्षण।
दिपा दिदीसँगको सम्बन्ध चाहिँ कस्तो भयो? धेरै रमाइलो नै हुनुहुन्छ?
रमाइलै हुनुहुन्छ उहाँ पनि, एकदमै रमाइलै, मलाई आफ्नै दाइ आफ्नै भाइ जस्तै सम्झनुहुन्छ, म पनि आफ्नै दिदीबहिनी जस्तै सम्झन्छु। एउटा घटना मलाई भ्याट्टै याद आयो। अब अहिले चाहिँ म 48 वर्ष लगभग, मेरी बासै नै सुरु भएको थिएन कि क्या हो, अब 10 वर्षै अगाडि त म त 37-38 वर्ष हो। त्यति बेला मलाई उहाँहरूले चाहिँ विदेशबाट एउटा गिफ्ट ल्याइदिनु भयो हजुर, लट्ठी हजुर।
किन हो?
किन पो हो एकचोटि उहाँलाई फोन लगाएर सोध्ने हो कि के हो, लट्ठी उपहार ल्याइदिनु भएको छ हेर्नुहोस्। किन होला हजुर, म 37-38 वर्षको मान्छेलाई लट्ठी उपहार किन दिया हो उहाँले?
दारी हेरेर हो कि
खोइ के हो के हो, म अहिलेसम्म सोचिरहेको छु किन मलाई लट्ठी उपहार दिनुभयो भनेर। त्यस्तो घटना पनि घट्यो हजुर। यसलाई पनि एउटा घटना नै मान्नुपर्छ होइन, अविस्मरणीय घटना नै मान्नुपर्छ होइन।
रमाइलो
उहाँले मलाई धेरै वर्षको वृद्ध मान्छे सम्झेर दिनुभयो हो कि, वा त्यही सिरियलमा खेल्ने हाम्रो अग्रज आदरणीय हाम्रो सेनानी भीमबहादुर थापाज्यू हुनुहुन्थ्यो, उहाँलाई दिनुपर्ने लट्ठी झुकिएर मलाई दिनुभएको हो कि, अथवा त्यही सिरियलमा खेल्ने यो माइलो भनेर खेल्ने हुनुहुन्छ नि हाम्रो आदरणीय सर, उहाँ हाम्रो फुयाल सर, विष्णुभक्त फुयाल सर, उहाँलाई दिनुपर्ने लट्ठी झुकिएर मलाई दिनुभयो कि, अब उपहार दिइहाल्नु भयो हतार हतार, मैले पनि लिएँ हजुर।
दिनुभयो कि
लिइसकेपछि पछि यो अरूलाई दिनुपर्ने मलाई परे हो कि भनेर अहिलेसम्म सोचिरहेको छु हजुर। 10-11 वर्षदेखि सोचिया सोचै छु, लौ न के गर्ने होला
सोध्नु भएन त्यतिखेर?
त्यतिखेर चाहिँ सोधिनँ। अब उपहार अब दिए भने दिएपछि त हतपत्त लिइहाल्नु पऱ्यो नि हजुर, होइन हजुर?
हो।
अब यो पापी मन लोभी मन भन्छ नि हजुर, फ्याट्ट लिइहाल्यो पछि अनि त्यहाँबाट अरूलाई दिनुपर्ने चाहिँ मेरो हातमा परे हो कि भनेर अहिलेसम्म सोचिरहेको छु हजुर।
अनि त्यो लौरोको त कामै आएको छैन होला अहिलेसम्म।
आइरहेछ एक दुई ठाउँमा मैले खेलेँ नि हजुर, त्यो लौरो टेकेर छु सिरियलमै।
ए, सिरियलमा चाहिँ खेल्नुभयो?
मेरी बासै, ल मलाई याद आयो, त्यो मेरी बासैभन्दा अगाडि नै हो। मेरी बासै जब सुरुवात भयो नि त्यति बेला 4 भाग बेग्लै कथाको थियो हजुर। 4 भाग चाहिँ यो सहरिया परिवेशको कथा थियो। त्यति बेला मैले त्यो लौरो टेकेको छु हजुर।
ए, सिरियलमै काम आयो।
एकदमै त्यो लौरो अब विदेशबाट ल्याउनु भएको लगभग 1-2 महिना त कोठा नै बास्ना आइरह्यो हजुर।
त्यस्तो बासनादार लौरो ल्याउनु भएको थियो।
ए लौरो नै प्लास्टिकको लौरो होइन?
होइन होइन, काठकै हो, तर त्यो धुपीको लौरो हो कि के को लौरो हो, 1-2 महिना त कोठा बास्ना आइरह्यो हजुर, त्यस्तो अचम्मको लौरो हजुर।
ए अनि मेरी बासैमा
अब मेरी भाषामा पनि त्यस्तै छ। अब 12-15 वर्ष जस्तै भइसक्यो। धुर्मुसलाई छोरा भनेको, सुन्तलीलाई चाहिँ बुहारी भनेको, उनीहरू कता कता आफ्नै छोरा आफ्नै बुहारी जस्तो लाग्छ मलाई। र उनीहरूले पनि आफ्नै बुवा जस्तै आफ्नै ससुरा जस्तै व्यवहार गर्छन्, रमाइलो छ।
धेरै पो दुःख दिनुभएको थियो त धुर्मुस दाइले त।
त्यो क्यामेराभित्र चाहिँ धेरै दुःख दिने हो, रियल लाइफमा आफ्नै छोरा बुहारी जस्तै, क्यामेरा पछाडि पनि त्यतिकै उनीहरूले चाहिँ मेरो हेरविचार राख्छन् भनौँ न। त्यस्तो भेटिँदैन नि होइन हजुर, क्यामेराभित्र र बाहिर भिन्ना भिन्नै हो र पनि अब त्यो एउटा मैले आफूलाई भाग्यमानी सम्झिनै पर्छ।
छोरा बुहारीको जस्तै व्यवहार गर्छन्।
ज्यू ज्यू।
ए भेट चाहिँ कसरी भएको थियो?
यसको भेट चाहिँ दमन रूपाखेतीज्यू, दमन रूपाखेतीज्यू मार्फत नै हो। सुरुमा त अब यो मेरी बासे सिरियल दमन रूपाखेतीज्यू, केदार घिमिरेजी, सीतारामजी, उहाँहरू तिनजनाले ल्याउनु भएको हो। बिचबिचमा छुट्टिँदै छुट्टिँदै अहिले धुर्मुस बाबु मात्रै हुनुहुन्छ। सुरुमा भेटघाट चाहिँ उहाँ मार्फत नै भएको हो।
अनि उहाँलाई त्यस्तै पात्र चाहिरहेको भएर तपाईँको भेट भएको कि कसरी?
त्यो ताका चाहिँ दमन रूपाखेतीजीले चाहिँ धेरै 3-4वटा डमी बनाउनु भएको थियो टेलिभिजनको लागि, तर कुनै पनि पास हुन सकेको थिएन। र जब अन्तिम डमी चाहिँ उहाँहरू तिनजना मिलेर बनाउनु भयो, त्यो चाहिँ राम्रो भयो, पास भयो। त्यसरी चाहिँ अगाडि बढियो।
दमन दाइ त धेरै समय बस्नु भएन है मेरी बासेमा, त्यति लामो समय।
धेरै भन्नाले 80 भागसम्म सँगै हुनुहुन्थ्यो, 80 भागपछि अलग हुनुभएको।
ए पहिला तिनजना मिलेर गर्नुभयो, तपाईँ पनि त्यहाँ मिसिन आउनुभयो, सबजना छुट।
स्टार्टिङदेखि नै म पनि सानो हिस्साको रूपमा सहभागी थिएँ।
अनि मेरी बासेमा खेल्दाखेरिको रमाइलोहरू?
रमाइलो। अब त्यहाँ पनि सुरु सुरुमा निकै नै गाह्रो भएको हो, किनभने कमेडीमा म चाहिँ अब अगाडि केही टेलिफिल्महरू खेलेको थिएँ, त्यसमा चाहिँ अलिकति सामाजिक परिवेशको त्यही मैले भने नि सिरियस अभिनय गर्नुपर्ने त्यस्तो थियो। अब हँसाउने विधा त धेरै गाह्रो हो, सुरु सुरुमा धेरै गाह्रो पर्यो, अहिले पनि मलाई गाह्रै पर्छ त्यो हँसाउने उसमा चाहिँ। जे होस् रमाइलै हुन्छ।
केदार दाईसँग पनि लामो समय काम गर्नुभयो।
हजुर हजुर, केदार दाईसँग पनि अब धेरै लामो समयसम्म नै सँगै काम गरियो। उहाँ चाहिँ एकदमै धेरै प्रतिभा भएको मान्छे हो। उहाँ चाहिँ अब अजिबको प्रतिभा कि अब धुर्मुसमा चाहिँ विभिन्न किसिमको क्यारिकेचर गर्न सक्ने क्षमता उहाँमा चाहिँ माग्ने बुढामा चाहिँ अलग खालको कि यो बाँसबाट एउटा बाँसबाट अर्को बाँसमा फड्का हान्ने त्यस्तो अचम्म।
ए त्यस्तो?
हेर्नुहोस् न, अब हेर्दाखेरि लुरे ख्याउटे देखिनुहुन्छ, बाँसको झ्याङमा एउटा बाँसबाट अर्को बाँसमा, अर्को बाँसबाट अर्को बाँसमा, अनि त्यस्तै फेरि पानीभित्र पनि हराउन सक्ने खुबी छ उहाँको।
ए
पानीभित्र 1-1.5 मिनट गायब भइदिनुहुन्छ उहाँ, अजिब खालको प्रतिभा।
ए अरू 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 पनि धेरै चर्ती कला पनि गर्नुहुन्छ होला।
धेरै धेरै धेरै।
सुटिङको बेलामै थाहा भएको?
सुटिङको बेलामा
ए
सुटिङको बेला अब त्यो हात खुट्टा बाँधेर चाहिँ त्यो उहाँलाई चाहिँ त्यो त्रिशुलीमा फाल्ने सिनहरू पनि छ नि, त्यो रियल गर्नुभएको उहाँले हजुरको हात खुट्टै बाँधेर त्यो पौडीबाजको रूपमा पनि उहाँलाई चाहिँ हामीले चिन्न सक्दो रहेछौँ।
हजुर हजुर।
त्यस्तो पौडीमा हात खुट्टा बाँधेरै पौडी खेल्न सक्ने
मेरी बासैमा त एउटा वृद्धकै भूमिकामा
वृद्ध एउटा एकदमै छोराबाट बुहारीबाट पीडित, जहिले पनि दुःख खाइरहने र अलिकति अब छोरा बुहारीले दुःख दिएपछि अलिकति झर्किने, चिच्याहाटमा मात्रै बढी बोल्ने कि एकदमै बढी अब कतिपय ठाउँमा मेरो भूमिका आयो कि यति भोल्युम कम गरियो, यो बुढाले एकदम चिच्याएर दिक्क लाउँछ, अलिक सानो पार भनेर त्यस्तो पनि सुनिन्छ।
पीडित।
त्यो अब त्यो भूमिका नै त्यस्तै दिनुहुन्छ मलाई निर्देशकज्यूले।
ए उहाँहरूले चाहिँ गिफ्ट दिनुभएको छैन?
गिफ्ट ए ए ए ए ए त्यस्तो अविस्मरणीय गिफ्ट चाहिँ छैन, नर्मल गिफ्टहरू त्यो अब 37-38 वर्षको मान्छेलाई चाहिँ एउटा लट्ठी उपहार दिने भनेको त्यो त त्यस्तो छैन हजुर।
अघि दिपा दिदीहरूले त साह्रै हँसाउनु भएको थियो। रमाइलो। अब के गर्नुहुन्छ त? केही अब कामहरूमा लाई कुरा पनि भइरह
अब इच्छा त त्यस्तो कलाकारै बन्ने हो, त्यस्तो अरूमा चाहिँ अरू अरू व्यापार गर्ने त्यस्तो आइडियै छैन। अब त्यो दिमाग हुनु पर्यो नि, पैसाभन्दा पनि खास बिजनेसमा कुनै पनि काममा दिमाग हुनु पर्यो। अब मेरो दिमाग चाहिँ अलिकति डल नै छ हजुरको। अब इच्छा अहिलेसम्मको इच्छा चाहिँ एउटा राम्रो कलाकार बन्ने नै इच्छा छ, अब अगाडि बढ्दै जाउँ।
हेरौँ होइन।
हजुर, कुरो सक्यो हाम्रो।
हुन्छ दाइ, धन्यवाद। हजुर फेरि फेरि कुरा गर्ने है।
ल धन्यवाद हजुर, ल धन्यवाद हजुर, धन्यवाद। ल अब मनका कुराहरू राख्ने अवसर दिनुभएकोमा हजुरलाई अनि हाम्रो छायाकारज्यूलाई र हेर्ने सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई धेरै धेरै नमस्कार, धन्यवाद।
हस्।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।